नमस्कार, स्वागत छ पावर न्युजमा। म प्रेम बानिया। दर्शकहरू, विक्रम सम्वत 1882 सालमा भीमसेन थापा प्रधानमन्त्री भएका बेला तत्कालीन महारानी त्रिपुरा सुन्दरी देवीको सम्झना स्वरूप निर्माण गरिएको धरहरा आज यो देशको राजधानीको एउटा मानक हो। विश्वमाझ नेपालको राजधानीको तस्बिरसँग यसको स्वरूप उभिएको देखिन्छ र यो नेपालको इतिहासको पनि मानक हो र युग बोकेर उभिएको छ धरहरा नेपालको राजधानीमा। तर 2055 साल जेठ 28 गते नेपाल सरकार र साइड वर्कर्स प्राली बीच भएको पहिलो सम्झौतासँगै धरहरा निजीकरणको प्रयास सुरु भएको थियो। जतिबेला यस विरुद्ध स्थानीयहरू अदालत गएका थिए र अदालतले विश्वका उदाहरणहरू उद्धृत गर्दै भनिदिएको थियो, चीनको ग्रेट वाल, फ्रान्सको आइफिल टावर जस्तै नेपालको धरहराको पनि प्रचार हुनुपर्छ भनेर निजीकरणका लागि बाटो खुलेको थियो। त्यसपछि सरकारले 2061 साल माघ 2 गते 90 सालको भूकम्प गएको दिन सम्झिएर धरहरा भत्किएको दिनलाई स्मरणमा राखेर धरहराको व्यवस्थापन निजी क्षेत्रलाई दिने निर्णय गरेको थियो र 20 वर्षका लागि त्यही साइड वर्कर्सले धरहरा लिजमा लियो। तथापि स्थानीयको विरोधका बीच उसले समयमै सञ्चालन व्यवस्थापन जिम्मेवारी पाउन सकेन र समय क्रममा उसले यो सञ्चालन गर्यो। त्यसपछि 2069 साल चैत 5 गते त्यही कम्पनीसँग काठमाडौँ महानगरपालिकाको पूरक सम्झौता भयो, जस बमोजिम धरहरा मात्र होइन विश्व सम्पदा सूचीमा रहेको हनुमान ढोका दरबार क्षेत्रको व्यवस्थापन जिम्मेवारी पनि उसैले पायो र यो विषय अहिले निकै विवादित बनेको छ। यस्तो पूरक सम्झौता अनुसार अब हनुमान ढोका भ्रमणमा आउने प्रत्येक पर्यटकले धरहरा चढे पनि नचढे पनि त्यसको शुल्क तिर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। अहिले हनुमान ढोका दरबार क्षेत्रका लागि प्रवेश गर्ने एक पर्यटकले हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिलाई 250 रुपियाँ र काठमाडौँ महानगरपालिकालाई 500 रुपियाँ गरी 750 रुपियाँ तिर्दै आएका छन्। सम्झौता अनुसार धरहरा चढे पनि नचढे पनि पर्यटकले थप 200 रुपियाँ तिर्नै पर्ने र चढ्ने इच्छा देखाए थप 50 रुपियाँ गरी 1000 रुपियाँ तिर्नुपर्नेछ। यो त पर्यटक र रकमसँग जोडिएको विषय भयो। यसबाहेक पनि स्थानीय मानिसहरूले आरोप लगाएका छन् कि विश्व सम्पदा सूचीमा रहेको स्थानलाई निजीकरण गर्न दिनु हुँदैन। यसकारण सरकारको पछिल्लो निर्णय कार्यान्वयन हुन सकिरहेको छैन र यही विषय आजको पावर न्युजमा।
नेपालका प्रथम प्रधानमन्त्री भीमसेन थापाले भीमसेन स्तम्भको नामबाट स्थापना गरेको ऐतिहासिक सम्पदा हो धरहरा। यसको अधिकतम आयु सरकारको नियन्त्रणमा रह्यो, तर अहिले यो निजी क्षेत्रको हातमा पुगेको छ। यो निजी व्यवस्थापनमा सञ्चालन भइरहेको छ। सरकारले 2061 साल माघ 2 गतेदेखि धरहरालाई निजी क्षेत्रको व्यवस्थापनमा 20 वर्षका लागि लिजमा दिएर सर्वसाधारणका लागि खुल्ला गरेको छ र धरहरा सञ्चालनको जिम्मा पाएको कम्पनी हो साइड वर्कर्स प्राली। जहाँ अहिले पनि दैनिक 200 भन्दा बढी स्वदेशी तथा विदेशी नागरिकहरू धरहरा चढिरहेका छन्। धरहरा व्यवस्थापनको जिम्मेवारी पाएको साइड वर्कर्स ट्रेडर्स प्रालीले पुरातात्विक महत्त्वको तथा विश्व सम्पदा सूचीमा सूचीकृत हनुमान ढोका दरबार क्षेत्र सञ्चालनको समेत जिम्मेवारी सुम्पने निर्णय भएको छ। काठमाडौँ महानगरपालिकाका तत्कालीन कार्यकारी प्रमुख केदार बहादुर अधिकारी र साइड वर्कर्स प्रालीका तर्फबाट अध्यक्ष सिद्ध गुरुङले चैत 5 गते पूरक सम्झौतामा हस्ताक्षर गरेका छन्। राजनीतिक दलको संयन्त्र विश्व सम्पदा सूचीमा रहेका हनुमान ढोकासँग सम्बन्धित स्थानीयहरूलाई थाहै नदिई सुटुक्क पूरक सम्झौता गरेपछि त्यस लगत्तै स्थानीयवासीहरू त्यसको विरोधमा उत्रिएका छन्।
उनीहरूले हनुमान ढोका क्षेत्रलाई निजीकरण गर्ने महानगरपालिकाको निर्णय विरुद्ध सम्पदा संरक्षण समिति गठन गरेर चरणबद्ध आन्दोलन गरिरहेका छन्। विरोधमा उत्रिएका स्थानीयहरूले चैत 5 गते भएको सम्झौतालाई कालो सम्झौता भन्दै महानगरपालिकाका तत्कालीन कार्यकारी अधिकृत केदार बहादुर अधिकारी र साइड वर्कर्स प्रालीका अध्यक्ष सिद्ध गुरुङ बीच भएको गोप्य सहमतिले हनुमान ढोका दरबार क्षेत्रको निजीकरण गरेको भन्दै उनीहरू आन्दोलनमा उत्रिएका हुन्। अहिले सार्वजनिक भएको सम्झौतामा भएका बुँदाहरूले हनुमान ढोका दरबार क्षेत्रको निजीकरण गरेको स्थानीयहरूको जिकिर छ। सम्झौता अनुसार हनुमान ढोका क्षेत्रभित्र आउने हरेक पर्यटकले पहिले भन्दा थप शुल्क तिर्नुपर्नेछ। यस्ता अन्य विषयहरूमा समेत विवाद बढेको छ, जसले धरहरा र हनुमान ढोका दरबार क्षेत्रलाई निजीकरण गर्न लागि भन्दै स्थानीयहरूले विरोध गरिरहेका छन्।
नेपालको चिनारी र मानक अनि विश्व सम्पदा सूचीमा रहेको क्षेत्रलाई निजीकरण गर्न दिँदैनौँ भन्दै स्थानीयहरू विरोधमा छन् र सरकारी परिभाषा अनुसार निजी क्षेत्रलाई दिएर त्यसको व्यवस्थापन राम्रो हुन्छ भने दिनुपर्छ। यस्तो अवस्थाका बीच सम्झौतामा के के छ यो सन्दर्भ जोड्नेछौँ, तर एकैछिनको ब्रेकपछि। न्युज 24मा यो पावर न्युज हो। सन्दर्भ धरहरा व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिइएको र पछि पूरक सम्झौता गरेर हनुमान ढोका दरबार क्षेत्र पनि निजी क्षेत्रलाई व्यवस्थापनको जिम्मेवारी दिइएको विषयमा केन्द्रित छ र अब प्रस्तुत छ भएका सम्झौताहरूमा के के छ।
सरकारले 2061 साल माघ 2 गतेदेखि धरहरालाई निजी क्षेत्रको व्यवस्थापनमा 20 वर्षका लागि लिजमा दिएपछि पनि गत चैत 5 गते महानगरपालिकाले साइड वर्कर्स कम्पनीसँग नै पूरक सम्झौताको निर्णय गरेपछि यो निर्णय विवादको घेरामा तानिएको हो। चैत 5 को पूरक सम्झौता अनुसार अब हनुमान ढोका भ्रमणमा आउने प्रत्येक पर्यटकले धरहरा चढे पनि नचढे पनि त्यसको शुल्क तिर्नुपर्ने बाध्यकारी व्यवस्था गरिएको छ। अर्थात् हनुमान ढोका भ्रमणमा आउने पर्यटकले धरहरा नचढे पनि त्यस बापतको शुल्क तिर्नुपर्ने प्रावधान सम्झौतामा छ। अहिले हनुमान ढोका दरबार क्षेत्रका लागि प्रवेश गर्ने एक पर्यटकले हनुमान ढोका दरबार सङ्ग्रहालय विकास समितिलाई 250 र काठमाडौँ महानगरपालिकालाई 500 रुपैयाँ गरी 750 रुपैयाँ तिर्दै आएका छन्। सम्झौता लागू भएमा धरहरा चढे पनि नचढे पनि पर्यटकले थप 200 रुपैयाँ तिर्नै पर्ने र चढ्न इच्छा देखाए थप 50 रुपैयाँ गरी 1000 रुपैयाँ तिर्नुपर्नेछ। अहिले हनुमान ढोका क्षेत्र भ्रमण गर्न वार्षिक 4 करोड बढीको चलखेल भएको आरोप स्थानीयहरूको छ।
उहाँहरूले अब आफै मूल्याङ्कन गर्नुहोस् कि 200 रुपियाँ एकजना पर्यटकसँग बढी लिएको भनेको त तपाईँको 4 करोड भयो वर्षको, 4 करोडको खेल हो यो, अरू केही पनि होइन। हामीले बुझेको यही हो।
तर यसलाई साइड वर्कर्स प्रणाली मान्न तयार छैन। यसमा उसको भनाइ यस्तो छ।
आएर उनीहरूलाई कसरी खुसी पार्ने भन्ने कुरामा जाउँ। हामी च्यालेन्ज गर्छौँ, तपाईँकै मिडियाबाट च्यालेन्ज गर्छौँ, कोही पनि टुरिस्ट आएर यो गलत भयो भन्यो भने यो काम सबभन्दा पहिला यही सञ्जीव तुलाले च्यातिदिन्छ। यसमा चाहिँ ढुक्क हुनुहोस्। टुरिस्ट आएपछि उसलाई खुसी पार्ने कामहरू हामीले गर्ने हो। अब उसलाई फोर्सफुल सेलिङ भन्नु मिल्दैन। यो सम्पदा भनेको जहाँ पनि चाहिँ शुल्क लिएरै देखाउने ठाउँ।
त्यस्तै धरहराको व्यवस्थापन गर्दै आएको साइड वर्कर्स प्रणालीकै व्यवस्थापनमा टिकट काउन्टर हुने हुँदा उसले मन लाग्दै गर्न सक्ने तर्क स्थानीयहरूको छ भने साइड वर्कर्स त्यसको प्रतिवाद गरिरहेको छ।
शुल्कतिरबाट त एउटा हातमा लड्डु नै छ, अर्को हातमा लड्डु भनेको उसले यहाँ आएर चाहिँ तपाईँलाई व्यवसायकरण भोलिको दिनमा यो ठाउँमा जे पनि गर्न पाउने अधिकार पाएको नै छ।
मेन थिम चाहिँ सम्पदालाई संरक्षण गर्ने नै हो, त्यसलाई सम्पदालाई जोगाउने नै हो।
सम्पदालाई राम्रोसँग प्रोटेक्ट गरेर त्यहाँबाट आम्दानी भएको चिज गभर्मेन्टसँग पनि बाँड्न सकिन्छ भन्ने उदाहरण दिने नै हो। त्यो तिनैवटा चाहिँ एग्रिमेन्टहरू विभिन्न कालखण्डमा भए, विभिन्न मान्छेहरूसँग भए पनि त्यसको मूल कुरो चाहिँ यही हो।
सम्झौता अनुसार साइट वर्कर्स प्रणालीलाई जथाभावी भौतिक पूर्वाधार बनाउन सक्ने अधिकार दिइएको आरोप छ, जसले गर्दा उसले व्यावसायिक प्रयोजनका लागि जुनसुकै ठाउँमा चाहे जस्तो भौतिक संरचना निर्माण गर्न सक्छ, जसले हनुमान ढोका दरबार क्षेत्रको ऐतिहासिक महत्त्वलाई धुमिल बनाउने स्थानीयहरूको आरोप छ।
यो चाहिँ नि भने चाहिँ सरासर गलत हो। कारण किन भन्नुहुन्छ भन्दाखेरि हामी भन्छौँ कि यसलाई चाहिँ नि यसबाट जुन चाहिँ मान्छेहरूमा जुन विश्व सम्पदा सूचीमा सूचीकृत भएका चाहिँ यस हनुमान ढोका दरबार क्षेत्र यो आगामी दिनहरूमा गएर यो चाहिँ हट्नुपर्ने स्थिति, हटाउनु पर्ने स्थिति हुन्छ। कारण किन भन्छ प्राइभेट सेक्टरलाई कुनै हालतमा दिनु हुँदैन भने चाहिँ हाम्रो अघि साथीहरूले पनि भन्नुभएको छ कि ILO 169 मा जुन गरिरहेका छन्, जुन एग्रिमेन्ट छन्, त्यही हिसाबबाट हो भन्दाखेरि यो विश्व सम्पदा सूचीबाट पनि यो हटिन्छ। त्यसकारण हामी यसको लागि विरोध गरेको कारण यही हो कि यो कुनै हालमा हुँदैन, प्राइभेट सेक्टरलाई दिनु हुँदैन।
राजनीतिक दलको संयन्त्र तथा स्थानीयहरूसँग छलफल नै नगरी भएको सम्झौता गरेको भन्दै उनीहरूले रहस्यमय तरिकाले भएको सम्झौताले स्थानीयहरूको हक अधिकार हनन भएको आरोप लगाएका छन्। धरहरा लिजमा लिँदा भएको सम्झौता अनुसार साइट वर्कर्सले सुन्धारालाई व्यवस्थित बनाउनु पर्ने थियो भने त्यो गर्न सकिरहेको छैन, जसका कारण सुन्धाराको अवस्था यस्तो छ। त्यस्तै धरहरा व्यवस्थापनको जिम्मेवारी लिँदा गरे अनुसारको सम्झौता अनुसार यहाँ पुरातात्विक सम्पदासँग सम्बन्धित पसलहरू हुनुपर्ने थियो, तर दृश्य यस्तो छ कि ठाउँ ठाउँमा कपडा पसलहरू छन्। धरहरा भित्रै सम्झौता पालना गर्न नसकेको साइट वर्कर्सले हनुमान ढोकामा पनि त्यही रवैया अपनाउने आरोप स्थानीयहरूको छ।
जुन पसल कवलहरू छ त्यो पसल कवलमा हुनुपर्ने भने हस्तकला सम्बन्धी सामग्री, सोभिनियर सपहरू, पर्यटकलाई आकर्षण हुने चिजहरूको छ। अनि शौचालय लगायत तपाईँलाई विभिन्न त्यहाँ स्तम्भ पार्कहरू छ, त्यो कुरा कुनै पनि भएको छैन होइन। धरहरा एउटा सरसफाइको क्रममा चाहिँ हो, एउटा आम्दानीको लागि चाहिँ गरेको त्यो देखिन्छ। अनि त्यही कम्पनीले चाहिँ अब हनुमान ढोका आएर चाहिँ तपाईँलाई यहाँ आएर संरक्षण गर्छ, राम्रो गर्छ भन्ने कुनै ग्यारेन्टी पनि त्यहाँनिर चाहिँ देखिँदैन।
सुन्धाराका विषयमा केही स्वीकारोक्तिसँगै साइट वर्कर्सको भनाइ यस्तो छ।
टुरिस्टलाई चाहिने सामान भएन भन्नेमा टुरिस्टको फ्लो बढेपछि डेफिनेटली उहाँहरूले त्यो जहाँ पनि चल्ने चलन त्यही हो। टुरिस्टको फ्लो बढेपछि उनीहरूले पनि त्यस्ता सामान राख्दैन होला, टुरिस्टकै चाहिने सामानहरू राख्दै जानु।
र फेरि उसैले पाएको छ हनुमान ढोका दरबार क्षेत्रको व्यवस्थापकीय जिम्मेवारी, जसप्रति स्थानीयले विरोध गरिरहेका छन्। कारण पछिल्लो पटक भएको पूरक सम्झौता कार्यान्वयन भएको छैन।
किनकि स्थानीय मानिसहरूले यस्तो सम्झौता कार्यान्वयन गर्न दिँदैनौँ भनिरहेका छन् र भनिरहेका छन् विश्व सम्पदामा सूचीकृत स्थानलाई निजीकरण गरियो र सरकारले बेच्यो विश्व सम्पदा सूचीमा रहेको देशको निधिलाई भन्ने आरोप स्थानीयले लगाइरहेका छन्। तर काठमाडौँ महानगरपालिकाका एक अधिकारीले पछिल्लो समय हामीसँग खोलेका छन् कि साइड वर्कर्सलाई महानगरपालिकाले त्यस्तो जिम्मेवारी दिने छैन र यसको पुनरावलोकन हुनेछ। यो सन्दर्भ अघि एकैछिन ब्रेक लिन्छौँ। न्युज 24 मा यो पावर न्युज हो। आजको विषय छ धरहरा र हनुमान ढोका दरबार क्षेत्र निजीकरण गरिएको सन्दर्भमा उठेका विवाद र यस विषयमा महानगरपालिका के भन्छ, सम्झौता पुनरावलोकन गर्ने उसको भनाइको आशय के होला र उसले किन यसअघि गरिएको सम्झौता पुनरावलोकन हुनुपर्छ भनिरहेको छ। उसको आशय जोडिएको आर्थिक चलखेल र धरहरा अनि हनुमान ढोका दरबार क्षेत्र निजीकरणको विषयमा उसले पछिल्लो समय दिएको अभिव्यक्ति अबको क्रममा।
पूरक सम्झौताको नाममा धरहराको व्यवस्थापन गरिरहेको साइड वर्कर्स प्रणालीलाई हनुमान ढोकाको समेत व्यवस्थापन गर्ने जिम्मेवारी सुम्पिएपछि सुरु भएको विवादका बारेमा बुझ्न हामी काठमाडौँ महानगरपालिका पुगेका थियौँ। महानगरपालिकाले गरेको सम्झौता विरुद्ध स्थानीयहरूको विरोध आएपछि महानगरपालिकाले स्थानीयहरूसँग वार्ता प्रक्रिया अगाडि बढाएको छ। महानगरपालिकाले साइड वर्कर्स प्राली र महानगर बीच भएको सम्झौता पुनरावलोकन गर्न जरुरी भएको बताएको छ। यसबारे महानगरपालिकाका प्रवक्ता शान्तराज पोखरेल भन्छन्,
यहाँ नबुझाएको र अलिकति सम्झौताको केही बुँदाहरूमा शङ्का गर्ने ठाउँहरू चाहिँ रहेछन्, होइन? शङ्का गर्नु उपयुक्त पनि हो, उचित पनि हो। त्यहाँका मानिसहरूसँग जब जब धेरै छलफल गराइएन, होइन, नगराइसकेपछि छलफल नगराउँदाखेरि उहाँहरूले शङ्का गर्ने ठाउँहरू रह्यो। तर त्यो सम्झौताले हामीले चाहिँ बसन्तपुर दिन खोजेकै होइनौँ र उहाँहरूलाई मैले पटक पटक म वार्तामा धेरै पटक उहाँहरूसँग बसेँ। उहाँहरूसँग बस्दाखेरि उहाँहरूले खारेज भन्नुभयो, मैले एउटा संस्थाले गरेको सम्झौता हो, आज एउटाले गर्छ भोलि अर्काले गर्छ, फेरि सम्झौता खारेज गर्दै जाने भन्दा पनि तपाईँहरूलाई कहाँ कहाँ विमति हुन्छ त्यो विमतिहरू राख्नुहोस् र तपाईँहरूलाई स्पष्ट गर्छौँ र हामी निर्धक्क बनाउँछौँ, विश्वस्त बनाउँछौँ। त्यहाँ बसन्तपुरमा धरहराको साइड वर्कर्स जाँदैन।
सम्झौताबारे पुनरावलोकन गर्ने महानगरपालिकाले जनाएपछि सम्झौतालाई पुनर्मूल्याङ्कन गर्न महानगरपालिका लागि परेको छ। हनुमान ढोकालाई कुनै हालतमा निजीकरण हुन नदिने महानगरपालिकाले बताएको छ। महानगरपालिकाले साइड वर्कर्सलाई हनुमान ढोका छिर्न नदिने प्रतिबद्धता गरेको छ। यसरी
उनले पूरक सम्झौताको नाममा बसन्तपुर या अन्य सम्पदाहरूमा प्रवेश गर्न पाउनुहुन्न भन्यो, त्यसमा हामी पनि इमान्दार छौँ।
महानगरपालिकाले तत्काल सम्झौता पुनरावलोकन गर्न जरुरी छ र अहिलेसम्म भएको सम्झौता अनुसार हनुमान ढोकालाई निजीकरण हुनबाट जोगाउँदै त्यहाँको ऐतिहासिकतालाई बचाउन जरुरी छ।
धरहरा व्यवस्थापनको जिम्मेवारी निजी क्षेत्रलाई दिएर पनि त्यसमा कुनै परिवर्तन नदेखिएको तथ्यलाई आधार मानेर भनिएको हो कि अब विश्व सम्पदा सूचीमा रहेको हनुमान ढोका दरबार क्षेत्र पनि उसैलाई जिम्मेवारी दिइयो भने त्यसबाट पनि कुनै परिवर्तन हुने छैन र यो सबै आर्थिक चलखेलको विषय मात्र बन्नेछ। र अहिलेको सम्झौता अनुसार हनुमान ढोकालाई निजीकरण हुनबाट जोगाउँदै त्यहाँको ऐतिहासिक महत्व र देशको चिनारीलाई बचाउन जरुरी छ। यो हाम्रो पनि आवाज। र यति आजको पावर न्युज। आजलाई हामीलाई बिदा दिनुहोस्। नमस्ते।